नमस्कार, म द्रोण श्रेष्ठ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला समिति झापाको अध्यक्ष र अहिले हाम्रो झापा जिल्लाको आन्दोलन परिचालन समितिको संयोजक पनि हो म। र अहिले हाम्रो जुन यो आन्दोलन यति धेरै बाध्य भयो नि हामी आन्दोलन गर्न, वास्तवमा यो सङ्घीय एकीकृत शिक्षा पनि हाम्रो विदेशमा नबिकिरहेको अवस्थामा अहिले एउटा 12 कक्षासम्मको चाहिँ सबै शिक्षा चाहिँ एउटा पालिकालाई जिम्मा दिँदा मैले एउटा सानो उदाहरण भन्न खोजेको, एउटा सामान्य 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम शुद्ध लागू गर्न नसक्ने पालिकाले कसरी 12 कक्षासम्मको शिक्षा धान्छ र कसरी संसारमा बिक्छ यो 753 थरको एउटा कुरा यो रह्यो। र हामीले जुन एउटा पहिले 51 बुँदे 30 बुँदे अघिल्ला सरकारहरूसँग सम्झौता गरेर यस्तो ऐन ल्याउने भनेर भनेको थियो, त्यहाँ यति राम्रो छ अभिभावकको लागि, विद्यार्थीको लागि, शिक्षा क्षेत्रको लागि। यसरी बाहिर चाहिँ यो हाम्रा नानीहरू चाहिँ पढ्न जाने, यो नेपालको शिक्षा काम छैन भनेर जुन गइरहेछ त्यसलाई पनि सुधार्ने गरेको सुझावसहितको ऐन यसरी ल्याउन पर्छ भनेर हामीले भनेका थियौँ। तर त्यसलाई पुरै व्यवस्था गरेर अहिले सम्पूर्ण न त त्यो विद्यार्थीको हकमा छ, न त अहिले यत्रो मेहनत गरेर 12 वर्षमा पढेको शिक्षाले चाहिँ केही कामै गरेन भने त्यो अभिभावकलाई के फाइदा, त्यो विद्यार्थीलाई के फाइदा, ताकि फेरि पनि लगानी बाहिरै जान्छ। त्यसले गर्दाखेरि हामी बाध्य भएका छौँ ताकि भोलि हिजो राहत भनेको छ, राहतलाई त्यसरी ताडना छ, अनि एउटा पेन्सन अहिले स्थायी भएर फेरि पेन्सन नपाउने अर्को ताडना, प्लस टूको साथीहरू पढाउनुहुन्छ, म शिक्षक हो कि होइन, भोलि मेरो सेक्युरिटी कहाँ छ, त्यो खालको एउटा डराई डराई पढाउनु पर्ने अवस्था, उहाँहरूको सेक्युरिटी खोइ। त्यस कारण यो कति खाले कर्मचारीको त कुरै नगर्नुहोस्, हालत छ हालत। उहाँहरूलाई 8,000 10,000 मा चाहिँ तलब दिएर दिनभरि खटाएर घन्टी हनाएर अन्यहरू काम लगाएर उहाँहरूलाई बिजोग छ, उहाँहरूले कति आन्दोलन गर्नुभएको छ। त्यसले गर्दाखेरि यो विभिन्न खाले शिक्षा, विभिन्न खाले शिक्षक नबनाएर हामी एक सङ्घीय रूपमा चाहिँ आन्दोलनको रूपमा चाहिँ किन गयौँ त भन्दा सङ्घीय शिक्षा हुनपर्छ, हाम्रो देशमा एक खालको शिक्षा हुनपर्छ, सङ्घबाट सञ्चालित हुनपर्छ। र अहिले हामी आन्दोलनको उसमा जाँदैछौँ। हामी सम्पूर्ण शिक्षक साथीहरूलाई म विनम्र अनुरोध पनि गर्छु, यो बिल्कुल शिक्षकको लागि, कर्मचारीको लागि, बाल शिक्षाको लागि, अन्य शिक्षकहरूको लागि मात्रै नभएर यो भनेको वास्तवमा नेपालकै शिक्षालाई सुधार गर्ने हाम्रो सुझाव छ, त्यो खालको हुनपर्छ भन्ने कुरा रह्यो। त्यसैले गर्दा हामी सम्पूर्ण शिक्षक साथीहरूलाई काठमाडौँ जाउँ आन्दोलनमा जानुहुन म अनुरोध गर्दछु। र नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले घोषणा गरेको बन्दको कार्यक्रम पनि छ हाम्रो। र त्यो किन भन्दा आदरणीय अभिभावकज्यूहरू, आदरणीय के अरे व्यवस्थापन समितिका समितिज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण अभिभावकज्यूहरू र विद्यार्थीवर्गमा म के पनि निवेदन गर्न चाहन्छु भने तपाईँहरू सबैले यो देशको शिक्षा अन्तर्राष्ट्रिय स्तरमा बिक्ने खालको बनाउनुपर्छ भन्ने कुरामा हाम्रो आन्दोलन हो र यो आन्दोलनलाई यहाँहरूले पनि सपोर्ट र सहयोग गर्नुहुन्छ भन्ने कुरा म अनुरोध पनि गर्न चाहन्छु।
अब विद्यालय सुधारका लागि भनेर आन्दोलन भइरहेका छन् हैन। केही समय अगाडि निजी विद्यालयका सञ्चालकहरू पेप्सन एन्ड प्याप्सनले पनि एकदम सशक्त आन्दोलनको घोषणा गरेको थियो र पछि उनीहरू चाहिँ सरकारसँग वार्ता गरेपछि उनीहरूका ती आन्दोलनका कार्यक्रमहरू फिर्ता भए। तपाईँहरू पनि त्योभन्दा अगाडिदेखि नै आन्दोलनमा हुनुहुन्थ्यो, यो खालको विधेयक आउँदैछ, यो खालको शिक्षा ऐन आउँदैछ। अब अहिले तपाईँले उठाउनु भएको अर्को मुद्दा, स्थानीय सरकारले त शिक्षा थेग्दै थेग्दैन, एउटै तहको सरकारले मात्रै शिक्षालाई सञ्चालन गर्नुपर्छ देशव्यापी रूपमा, त्यो भनेको सङ्घीय संविधानमा लेखेकोलाई नै परिवर्तन गर्नुपर्छ भन्ने गरेको चाहिँ यो अहिलेको तपाईँहरूको आन्दोलनको एजेन्डा बन्यो। यो एजेन्डा अहिले आएर मात्रै तपाईँहरूले सशक्त बनाउन खोज्नुभयो कि संविधान बनिसके पछाडि त्यसको कार्यान्वयनमा गइसकेपछि पनि गरिरहनु भएको थियो?
धन्यवाद त्यो प्रश्नको लागि। वास्तवमा तपाईँको यो अहिले जुन पहिले ल्याएको उनीहरूको प्रस्ताव सबैलाई खालको थियो, सरकारी त मास्ने नै थियो।
अहिले कस्तो रह्यो त, प्राइभेटबाट सरकार सञ्चालित हो कि जस्तो हामी देख्छौँ क्या अहिले। किनभने प्राइभेटको अहिले काहीँ केही छुवाएन, सबै निकालिदियो। अब मात्रै के भने यो अब सामुदायिक पनि सकिदिएपछि सबै प्राइभेट स्कुलहरू माथि आउने भए। यो त सरकारी विद्यालयहरू चाहिँ टोटल्ली मासेर प्राइभेटलाई चाहिँ पृष्ठपोषण गर्ने खालको देखिन्छ, यो त निश्चित हो। किनभने प्राइभेटको सबै सम्बोधन भयो त त्यही कुरा हामीले पनि आन्दोलन गरेका थियौँ, त्यही कुरा हामीले सचेत गराएका थियौँ। किनभने संविधान बन्दैखेरि पनि जुन सुझाव मागेको थियो त्यतिखेर पनि रेड क्रसको भवनमा म पनि बोलेको थिएँ। त्यतिखेर दलित आयोग छ, मुस्लिम आयोग छ, महिला आयोग छ, विभिन्न साना साना आयोग छ। त यत्रो सबैलाई पढाउने शिक्षा आयोग खोइ, शिक्षा आयोग हुनपर्छ नि। हो त्यो शिक्षा आयोग सुद्धा हामीले त्यही भनेका छौँ, सङ्घीय शिक्षा आयोग पनि बन्नुपर्छ क्या। जसरी लोकसेवा आयोग छ नि त, सबै कुरा त्यहीँबाट सञ्चालन हुन्छ, राम्रैसँग चलिरहेछ भने शिक्षा आयोग सञ्चालन गरेर त्यसै मार्फत चलाएर शिक्षालाई एउटा अन्तर्राष्ट्रिय स्तरको बनाउँदा हाम्रो नानीहरू पनि त अन्तर्राष्ट्रिय स्तरमा बिक्थे नि त। एउटा त्यो रह्यो हाम्रो कुरा। भनेपछि हामीले संविधान संशोधन गर्नुभन्दा होइन, संविधान बन्नुभन्दा अगाडि पनि सुझाव दिएको हो, नदिएको होइन। तर अब यो म चाहिँ माफिया नै भन्छु, यो माफियाहरूको चङ्गुलबाट यो शिक्षा चलेको छ भन्ने कुरा हामी स्पष्ट देख्छौँ। किनभने अहिलेको निर्णय एउटालाई नहुने, फेरि अर्कालाई हुने, एउटाको झिक्दिने अर्काको नझिक्ने, अनि यो सामुदायिक विद्यालय चाहिँ मास्ने नै। अनि एउटा प्रश्नले पनि दिन्छ क्या, कुन चाहिँ मन्त्रीको कुन चाहिँ यी कर्मचारी ठुला कर्मचारीको छोराछोरी सामुदायिक विद्यालयमा पढ्छन्, ल काहीँ छ त, खोजिदिनु होला तपाईँहरूले, काहीँ छैन। किनभने उनीहरूलाई सामुदायिक विद्यालय बिग्रिँदा कुनै केही चिन्तै छैन। तर हाम्रा छोराछोरी त हामी त्यहीँ पढाउँछौँ नि त, त्यसले गर्दा हामीलाई चिन्ता छ। अर्को अभिभावक नसक्ने अभिभावकले त्यहीँ पढाउँछ नि त, उनीहरूलाई चिन्ता छ। त्यसकारण हामीले यो आन्दोलन गर्नको विकल्पै रहेन क्या। त्यसैले गर्दा हामी यो विकल्प रहित कुरा बाध्य भएर यो आन्दोलनमा जान बाध्य छौँ।
अब यसले गर्दाखेरि बालबालिका ले पढ्न केही समय नपाउने भए, अवरोध हुने भयो। तपाईँहरू आन्दोलन गर्न काठमाडौँ जानुभएपछि देशभरिका शिक्षकहरू काठमाडौँ केन्द्रित हुनुभएपछि देशभरिका यी सामुदायिक विद्यालय चाहिँ बन्द हुने भए, विद्यार्थीहरू चाहिँ घरमै बस्नुपर्ने भयो होइन। छिमेकीको छोराछोरी जो निजी विद्यालय जान्छ ऊ हरेक दिन गइरहन्छ, तर सामुदायिक विद्यालयमा जाने विद्यार्थी चाहिँ घरमै बस्नुपर्ने भयो।
यो पनि वास्तवमा यहाँले भन्नुभएको कुरा देख्दा सान्दर्भिक जस्तो देखियो, तर यसको वास्तविकता के हो भने यो हामीलाई आन्दोलन गर्न जान बाध्य कसले तुल्यायो भन्दा सरकार हो नि त। त्यो सरकार जवाफदेही हुनुपर्छ। त हिजोको सरकारसँग, हिजोको शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग हाम्रो अनेकौँ सम्झौता भएको छ। मैले अघि भने 51 बुँदाका सम्झौता भएको छ, 30 बुँदाको सम्झौता भएको छ, 7 बुँदाको सम्झौता भएको छ। ती सम्झौताहरू समेटेर सबैको विन विन क्या, सबैले जित्ने, शिक्षकले नि जित्ने, कर्मचारीले नि जित्ने, अभिभावकले नि जित्ने, विद्यार्थीले नि जित्ने, अन्तिममा देशैले जित्ने। त्यो शिक्षा ऐन त्यसरी ल्याउँदा सरकारको के जान्थ्यो? यो सबै जिम्मेवार सरकार हुनुपर्छ एउटा कुरा। भने त्यो जुन हामीले ऐनको कुरा गरेका छौँ नि, 2028मा पनि यस्तो त्यो यो प्रस्तावित ऐन जस्तो थिएन, अझै राम्रो थियो बरु। तर 2028 राजाको पालाको भन्दा पनि एउटा निच खालको भनौँ न, त्यो यो ऐनले कसरी शिक्षा सुधार्छ? सुधार्नै सक्दैन। अघि मैले भने नि, तपाईँको एउटा पालिकामा एउटा साधारण कर्मचारीले को अन्डरमा यत्रो शिक्षा बस्दा कसरी सक्छ? थुप्रै कुरा छन् यहाँ, त्यो भित्री कुरा चाहिँ थुप्रै छन्। जस्तै एक दुईवटा कुरा, जस्तै स्कुलमा बजेट जान्छ नि, अहिले पनि स्कुलमा जाने बजेट हामीले पालिकाबाट ल्याउन कति गाह्रो छ, कति गाह्रो छ। जबकि त्यो गर्दाखेरि लगभग त्यो 50 उतै सकिन्छ, 50 मात्रै स्कुलमा आउँछ। यो खाले प्रविधि पनि हुन्छ त्यहाँ, यो भइ पनि रहेको छ। त्यसैले गर्दा स्कुलको, विद्यालयको विद्यार्थीको हितको लागि यो आन्दोलनदेखि बाहेक विकल्प भएन। सरकारले सोचेन यो कसरी विदेशीको सायद चलखेल हुनपर्छ। शिक्षा ध्वस्त पारिदिएपछि त नेपाल कहिले उक्सिन्छ, त्यसैमा रुमलिरहन्छ। किनभने विदेशीहरूको नीति नै त्यही हो, बजाइदिने बजाइदिने, विकास हुनै नदिने। किन हाम्रो देशमा धेरै स्रोत छ, राम्रो एकदम परिचालन गर्ने, सबैलाई विन विनको पोजिसन ल्याउने हो र देशका लागि गर्ने हो भने यति धेरै स्रोत छ नि। अब अहिले मेरो सान्दर्भिक अर्को जाला र मैले भनिनँ, छिट्टै त्यसकारण छिट्टै विकास हुन सक्ने स्रोत छ देशमा भने त्यो देख्दैनन्। तर यता कता बिगार्ने, शिक्षा बिगार्ने, के गर्ने हो, यस्ता चलखेलहरू चाहिँ प्रशस्त भएको अब चाहिँ खुलासा हुन्छ।
त्यसो भनेदेखि अब यो तपाईँहरूको आन्दोलन सशक्त बनाउनका लागि अहिले आउनुभयो। जति बेला संविधान बन्यो, कार्यान्वयन भयो, त्यति बेला तपाईँहरू पनि एउटा औपचारिक आन्दोलन जस्तो मात्रै गर्नुभयो, मात्रै भयो, एउटा उपस्थितिको आन्दोलनमा जस्तो मात्रै भयो, सशक्त भएन। जसरी निजी विद्यालयले सरकारलाई घुँडा टेकाउन सके, खोइ त देशभरिका सामुदायिक विद्यालयका तपाईँहरू नेतृत्व त्यसरी उठ्नुभएको, जाग्नुभएको त उसो भए यदि तपाईँहरूको दृष्टिकोणमा यो ऐन गलत छ वा अगाडि नै पनि तपाईँले भन्नुभयो शिक्षा विद्यालय स्तरको शिक्षा चाहिँ पालिका सरकारलाई दिँदाखेरि पालिकाले धान्नै सक्दैन, थेग्नै सक्दैन, अघि तपाईँले उदाहरणसहित भन्नुभयो भनेदेखि यो आन्दोलन गर्न कि त ढिला भयो कि त तपाईँहरू कमजोर हुनुभयो।
वास्तवमा हामी कमजोरै चाहिँ भएको होइन, यो हेराइको दृष्टिकोण हुँदो रहेछ क्या। सरकार चाहिँ त्यही निजी उसबाट अलिक बढी सञ्चालित भएको छ, उसको कुरा फ्याटफुट सुनिहाल्यो। हामी त अब त्यस्तो खालको उहाँहरूलाई सञ्चालन त गर्दैनौँ। त्यसले गर्दाखेरि हामीहरूलाई अलिकति अर्को दृष्टिकोणले पनि हेरियो। तर हामीले आन्दोलन नगरेको होइन। जस्तै अघि मैले भने नि, आन्दोलन एकचोटि काठमाडौँ जाउँ केन्द्रित आन्दोलन भएको हो। अब हामी तुरुन्तै यो ऐन पनि ल्याउँछौँ र 51 बुँदामा सहमति पनि गरेको हो सरकारले, ऐन ल्याउँछौँ भनेर गरेको हो। अब के भएर फेरि अड्किन्छ हो?
त्यसो तपाईँहरूलाई ललिपप दिएर फकायो।
एक त्यो सम्झौता चाहिँ ललिपप हुँदो रहेछ क्या। गर्छौँ भन्नुहुन्छ, मन्त्रीहरूको निर्णय पनि हुन्छ, अनि त्यहाँदेखि 51 बुँदे अब सहमति पनि भयो, हामी झकझकाइरहन्छौँ, लबिङ पनि गर्छौँ। अब यो वास्तवमा कस्तो भने हामीलाई हेपेको भन्दा पनि त्यो उहाँहरूको के छ भने सोचाइ नि, यो देशको शिक्षा म कस्तो बनाउँछु, जापानको जस्तो बनाउँछु कि अमेरिकाको जस्तो बनाउँछु कि नेपालको जस्तो छुट्टै बनाउँछु कि त्योभन्दा राम्रो बनाउँछु कि, सोचै छैन क्या। शिक्षा भनेको चाहिँ हेपिएको, शिक्षामा गरेको लगानी चाहिँ एकदमै खेर जाने लगानी जस्तो उहाँहरूले सोच्नुहुन्छ क्या, जो नेतृत्वमा जानुहुन्छ नि। सायद त्यही भएर हामीले कुरा उठाउने गरेका छौँ बेला बेला क्या। त्यहाँ जाने सभासद पनि कम्तीमा डिप्लोमा डिग्री पढेको चाहिँ हुन पर्दो रहेछ क्या, अनि उहाँहरूले अलिकति शिक्षालाई बुझ्नुहुन्छ।
अब अलिकति छोटकरीमा तपाईँहरूका मागहरू अलिकति केही बुदागत रूपमा भनिदिनु न।
हाम्रोमा पहिलो यो सङ्घीय शिक्षा ऐन हुनुपर्छ। यो सुरुमै विद्यालय शिक्षा ऐन भनेर नामकरणमै त्रुटि छ, त्यसकारण सङ्घीय शिक्षा ऐन हुनपर्छ। अब यहाँ धेरै खाले कुरा छ, त्यहाँ राहतको, के अरे पेन्सन वञ्चित शिक्षकहरूको, कर्मचारीको, बाल शिक्षा शिक्षकको, प्लस टूमा दरबन्दीमा रहेर चाहिँ जोखिममै बसिरहेका शिक्षकहरू सबैको सम्बोधन गरेर त्यो 51 बुँदा र त्यो 30 बुँदा अनि 7 बुँदा यसरी सम्झौता भएको कुरा ट्याक्कै लागू गरेर विन विनको प्रिन्सिपलमा यो शिक्षा ऐन जारी भएमा, किनभने अपन्नो त सबैको हुन्छ, त्यो सहस्र र 100% लागू पनि हुन्छ। यो जबरजस्ती गरेर लागू हुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँहरूका यी मागहरू सम्बोधन भएनन्, सरकारले बेवास्ता अझै गरिरह्यो भने तपाईँहरू के गर्नुहुन्छ अब?
हामी 36 साल दोहोऱ्याउँछौँ। 36 सालमा 109 दिनसम्म विद्यालय ठप्प पारेको थियो र सरकार बाध्य भएर घुँडा टेक्न परेको थियो र त्यतिखेर पेन्सन दिने, स्थायी गर्ने, ट्रेड युनियन अधिकार गर्ने, दुर्गममा भत्ता दिने, यो के अरे औषध उपचार दिने गरेर 5वटा कुराहरू गरेको थियो। घुँडा टेकेकै थियो र हामी घुँडा टेकाएरै छोड्छौँ। हामी ठप्पै विद्यालय पारेर भए पनि यो आन्दोलनलाई हामी पार लाएरै छोड्छौँ, घुँडा टेकाएरै छोड्छौँ सरकारलाई।
अब तपाईँहरू त निजीको जस्तो व्यापारिक पहुँचमा हुनुहुन्न, व्यापारी त्यो तरिकाबाट अघि तपाईँले भनेको आशयका तरिकाबाट सरकारसँग सम्झौता पनि गर्न सक्नुहुन्न। तपाईँहरूलाई सरकारले यति सजिलै तपाईँहरूका मागहरू सम्बोधन गर्छ जस्तो लाग्छ?
यो अघि अब मैले भने हामी त्यताबाट उहाँहरूलाई असर पार्न त सक्दैनौँ निजीले जस्तो, निजीहरूको अर्कै होला असर पार्ने, किनभने त्यतैबाट चलेका नेतृत्वहरू छन् धेरै, सबै खाले। तर हामी त्यस्तो त गर्न सक्दैनौँ। तर हामी आन्दोलनकै बलले जसरी 36 सालमा पञ्चायतका राजाहरूलाई त हामीले घुँडा टेकाएको थियौँ भने यो प्रजातन्त्रको राजा हो, भोलि के अरे 5 वर्ष पछाडि त फेरि आउनुपर्छ नि त। हामी यही भएर यी अहिलेका जुन दलहरू हराउँदै जाँदैछन् नि, अहिलेकै प्रधानमन्त्री भएको दल पनि हराउँदै जाँदैछन्, अर्को दल हराउँदै जाँदैछ, किन? यस्तै कुराले हो क्या।
भोलि उहाँहरू माट्टामा पुग्नुपर्छ, यो निश्चित हो। हामी हराएरै छाड्छौँ र यो आन्दोलनको विकल्प पनि छैन। हामी यसलाई टुङ्गोमा पुर्याएरै छाड्छौँ र आदरणीय शिक्षक साथीहरूलाई पनि यसमा सहयोग गर्न आउन, समर्थन गर्न आउन र अभिभावकज्यू, विद्यार्थीवर्ग सम्पूर्णलाई यसमा सहयोग गर्न। त्यतिखेर गान्धी श्रेष्ठ भन्ने यहीँ विद्यार्थी हो, उहाँ शहीद हुनुभएको थियो शिक्षकको आन्दोलनलाई दिएर। अबिकेश्वर भारती जस्ता शहीद हुनुभएको थियो। हामी शहीद हुन पनि तयार छौँ। त्यसैले गर्दा हामी यो छोड्दैनौँ। हामी शिक्षकहरू अहिले अब शहीद हुन पनि तयार छौँ। त्यसैले गर्दाखेरि यो आन्दोलन टुङ्गामा नपुर्याए त हामी छोड्दै छाड्दैनौँ।